Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले ल्याएको छु थुक्पा, चिकन थुक्पा है। तपाईहरुले सबैजनाले कति पोर्क खाएको भन्दै हुनुहुन्थ्यो। आज चाहिँ मैले ल्याएको छु चिकन थुक्पा विथ पानीपुरी स्पाइसी स्पाइसी हैन। यति हो है आज चाहिँ मेरो। ल आजको मुकबाङ चाहिँ म ढिलो नगरी स्टार्ट गर्नेछु। हजुरहरू पनि केही लिएर बस्नुहोला है। म चाहिँ अब थुक्पाबाटै स्टार्ट गर्नु होला है। आज चाहिँ थुक्पा पुरा खानु मन पर्यो, त्यही भएर चिकनको बनाइदिएको नि त। ल खाए ल, ढिलो नगरिकन। पानीपुरी खाऊँ। पानीपुरीलाई चट्ट लाएर है हजुरहरूलाई। पेपरको ल्याउनै छ। ट्वाक्क दामी। थुक्पासँग पानीपुरी खानु भन्दै हुनुहुन्थ्यो, आज चाहिँ त्यसरी खाइदिएँ है। पानीपुरी नखाएको पनि मैले धेरै भयो। अन्त चाहिँ धेरै दिन पछाडि पानीपुरी खाएँ। अमिलो पिरो सबै ट्वाक्क। मैले चिकन थुक्पा चाहिँ म त्यति साह्रो बनाएर खाँदिनँ कि, प्रायः जसो पोर्कहरू खान्छु नि त, त्यही भएर होला दामी भयो हौ आज त। धेरै दिनमा पनि खाइयो नि त, त्यो पनि भयो। के लागेछ नि यहाँ, को रहेछ? पिरो खाएपछि यही हो, कता कताबाट आउँछ आउँछ रालहरू। हजुरहरू पनि खानु है यसरी बनाएर, एकदम मिठो हुन्छ। अघि ल्याउँदा ल्याउँदै यहाँ अलिअलि हेर्नु न ट्रेतिर पनि पोखिरहेको छ। तातो तातो थुक्पा। बब्बाल बब्बाल भएछ गाइस। ओ my God, पिरो पनि लास्टै मिठो। सोपीहरू नि खाँदैछ, म दादा भनेर बोलाउँदैछ। उनीहरूलाई पनि दिइराखेर आएको नि त मैले।
अब ल्याउने बित्तिकै, उनीहरूले ल्याउने बित्तिकै मेरो त उडाइदिनु थालिगएको छ। के गर्नु, गाह्रो छ। मलाई त नानीहरूसँगै मनपर्छ, उनीहरूसँगै बसेर गर्नु कि। अस्ति दुईवटा भिडियो उडाइदियो भने एउटा पनि होइन, दुईवटा दुईवटा उडाइदियो त्यत्रो, त्यो पनि यस्तो मेहनत गरेको भिडियो। कस्तो रुनु मन पर्यो मलाई त। त्यही भएर मलाई त डर लाग्छ क्या केटाकेटी ल्याउनु पनि। पानीपुरी नि भने जस्तै भएछ क्या आज त। मन लाएर बनायो भने के कुरा चाहिँ मिठो हुँदैन होइन, मन चाहिँ लाउनु पर्यो पकाउँदाखेरि, जे कुरा नि मिठो। लास्टै मिठो, दामी पनि भयो हो, पिरो पनि। फेरि पानीपुरी यस्तोहरू पिरो छैन भने मिठो पनि हुँदैन। मलाई चाहिँ मिठो लाग्दैन पिरो छैन भने चाहिँ। त्यस्तो पो छु त म त। पिरो चाहिँ हुनुपर्छ, खाने हो दर्रो उडाउँछु। आजभोलि त डाइटिङ पनि गर्नु मन पर्दैन हौ। मान्छेहरू कुन बेला सकिन्छ थाहा हुँदैन जस्तो हुन्छ। मान्छेहरू अहिले के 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 भइरहेको हुन्छ हो। बरु खाँदै मर्ने भनेर खाइन्छ हौ गम्का गम्ला र। मलाई देखिरहनु भएको होला मलाई कस्तो पिरो भइरहेछ भनेर हो। सुशीला मैयालाई अनि पिरै मनपर्छ त, के गर्नु होइन। आँसु पनि आउनु थाल्यो अब चाहिँ। सुशीला मैच्याङलाई पिरै मनपर्छ, पिरो छैन भने रुच्दैन, फेरि गाह्रो छ मलाई। गाह्रो छ। बेला बेला चिकनको खाँदा पनि दामी हुँदो रहेछ हौ। फुट्यो नि हौ। अहिले मुभी हेर्दै खाने भनेर पनि राखेको छु मैले। हिन्दी मुभी लाउने हो, हेर्दै खाँदै यो खाएर एकछिनबाट राति राति भएपछि क्या, अहिले बेलुका भयो, अब यो भिडियो एडिट गरेर लगाइदिइहाल्नुपर्छ हो। वाह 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 वाह, वारे वाह।
यो हो नि त खाने तरिका गाइस, होइन त भन्नु त। खाने हो एक बारको जुनीमा। छिस छिस। घरमा बनाएर खाँदाखेरि चाहिँ धेरै खानु नि पाइन्छ, मिठो पनि हुन्छ होइन। बजारमा म चाहिँ एक दुईवटाले अगाउँछु खायो भने, त्यही भएर मलाई बजारको खानु पनि मन पर्दैन अहिले त नि। अब यसरी बनाएर खाइहाल्छु होइन, जे पनि बनाएर खानु जानिहालेको छु, के किनी किनी खानु जस्तो लाग्छ क्या मलाई चाहिँ। के भयो न त त्यस्तो लाग्छ मलाई, त्यही भएर बजारको नखानुहोस्, आफै घरमा बनाउनुहोस्, धेरै पनि हुन्छ। यो त ल्यास्सै भएछ उयो भएर। मलाई चाहिँ अहिले जे पनि घरमै बनाएर, मतलब जे पनि आउँछ नि त बनाउनु खानेकुरा त, त्यही भएर म त घरमै बनाउने खाने, किनेर खानु मनै पर्दैन। बुढाले कोही कोही बेला जाउँ बाहिर खाऊँ भन्छ, मलाई मनै पर्दैन। कहिलेकाहीँ नानीहरूले चाहिँ ओभरै खाने रहर गर्छ क्या, तिनीहरूको इच्छा पुरा हुनुलाई मात्रै जान्छु न त। नो नो नो, मबाट त तिनीहरूलाई नि यहीँको घरकै खान्छ अहिले त, मैले बनाएर दिने बानी भयो नि त उनीहरूलाई त। अब उनीहरूलाई अनि डेनी पनि आउँछु नि भिडियोमा भन्दै थियो, भाइ तिमी आयो भने त भिडियो उठ्छ भन्दै भयो, आउँछु नि आउँछु नि भन्दै थियो आज चाहिँ उसले पनि। अनि उडिहाल्छ, के गर्नु, ल्याउनु त मनपर्छ। अनि दुइटा उड्दिसक्यो खुरु खुरु, कस्तो टेन्सन भइदियो क्या, ल्याङ ल्याङ उड्दिहाल्छ, गाह्रो पो छ। जति पोस्ट गर्यो नि सब उडाइदिइहाल्छ। अनि त्यही भएर नल्याएको क्या। रुनु थाले जस्तो छ। मसँगै ढुन्डिने बानी भएपछि केटाकेटी त्यस्तै हो क्या, खुर्क्नु थालिहाल्छ। पिरो हेर्नु यहाँ रातो पिरो भयो म त। लौ दिक मेट्टी नै गरी खाएँ आज त पानीपुरी पनि। हट के हुन्छ हौ चिसो मेरो। क्या मजाले खाइयो। अब पानीपुरी भरे टिभी हेर्दै कुन भुँडीमा हाल्नु होला है, मैले यत्रो खाएँ। ओ बाबा बाबा बाबा, तोबा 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 तोबा, ओ तोबा तोबा, लस्टै खाइयो। ल युट्युब फ्यामिलीहरू, म चाहिँ खाएँ भने टन्न भयो होइन, अगायो अब चाहिँ। दादा भन्नु थाल्यो सोफीले।
ल, आज कस्तो भयो तपाईँहरूलाई मैले खाएको भिडियो, त्यो पनि कमेन्ट गर्नुहोस्। अनि तपाईँहरू कुन कुन देशबाट, कता कताबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट चाहिँ गर्नुहोला। माया दिन भने नछोड्नु होला प्लिज, म त्यही भन्न चाहन्छु है। प्लिज साथ सपोर्ट हौसला दिइराख्नु होला मलाई चाहिँ। अनि मलाई अब सरी सरी ल, कस्तो खाएपछि ढ्याउ ढ्याउ आइदिने क्या, नदेखाम भन्यो आइदिइहाल्छ बोल्दा बोल्दा, सरी। ल, आज चाहिँ खाइ पनि सकियो, टन्न पनि भइयो। अनि मेरो अहिलेसम्म फेसबुक पेजमा फलो गर्नुभएको छैन भने प्लिज गएर फलो गरिदिनु होला। म त्यहाँ एभ्री डे लगाइरहेको हुन्छु होइन, त्यहाँनिर म केही न केही लगाइरहेको हुन्छु क्या एभ्री डे। तपाईँहरूले एभ्री डे हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेज यहाँ हुन्छ, तपाईँहरूले गएर फलो गरेर त्यहाँ पनि साथ सपोर्ट माया दिनु होला होइन। एक्टिभ एप, म एक्टिभ भनेको त्यो फेसबुकमा छु अहिले चाहिँ। सो त्यही हो। अनि मलाई नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। छिटो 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 सब्सक्राइब गर्नु पर्यो है गाइजहरू, एकदम माया कम्ती भयो क्या, माया कम्ती भयो। कमेन्ट गर्नुहोस् न हौ, कमेन्ट कति भन्नु म तपाईँलाई, कमेन्ट गर्नुहोस् प्लिज, माया दर्शाउनुहोस् भन्न चाहन्छु है म। ल, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। Love you guys, bye bye, see you next video. ल छुट्टै, बाई।